सामुदायिक वन उपभोक्ता समूहको तर्फबाट न्यानो अभिवादन, नमस्ते भन्न चाहन्छु। आज एकदमै महत्त्वपूर्ण यो मानिस जिउनको लागि पानी नभई बाँच्न सकिँदैन। यो एउटा संस्थाको आज 27औं वर्ष पार गरिसकेको छ र यसभन्दा अगाडि हामीले थाहा पाइन्जेल सुरु सुरुमा हामीले जुन खोला खोल्सी इनार धारा पँधेराबाट दुःख गरेर पानी पिउने गरेका थियौँ र समयको प्रविधि र विकासको साथसाथै अहिले हामीले सफा पानी घर घर धारामा हामी पिउन पाएका छौँ। र यस संस्थाको हामीले स्थापना भएदेखि विभिन्न कार्य समितिका पदाधिकारीबाट समितिले चाहिँ निकै राम्रो विकास गर्दै आउनुभएको छ। यसमा र आउनुहुने अहिले हाल कार्य समितिका सम्पूर्ण टिमलाई चाहिँ उत्तरोत्तर प्रगति कामना गर्दछौँ। र मलाई एउटा कुरा चाहिँ प्रस्ताव असाध्यै मन परेको छ र जलवायु को परिवर्तनको साथसाथै यो कंकाली सामुदायिक यो एउटा वन पर्यावरणसँग जोडिएको एउटा विषयगत रूपमा यहाँले प्रस्ताव राख्नुभएको रहेछ। र कुनै पनि बोरिङको लागि अथवा सिँचाइको लागि पानीको लागि चाहिँ रिचार्जको लागि खोला खोल्सी चाहिँ हामीले यो पानीको जुन स्रोतहरूलाई थुनेर ड्याम बाँधेर चाहिँ हामीले पोखरी निर्माण गर्न सक्यौँ भने यो हाम्रो बोरिङहरू चाहिँ सुक्खा हुन पाउँदैन र जुन कृषकहरूको लागि पनि जुन रिचार्ज र पानीको स्रोतहरू चाहिँ बोरिङको पानी चाहिँ हामीले निरन्तर रूपमा हामीले सहयोग पुग्न सक्छ। त्यसैले म आज बागमती प्रदेश मानज्यू र खैरेनी नगर हाम्रो स्थानीय सरकार र वडा सरकारलाई पनि स्थानीय तहलाई पनि म भन्न चाहन्छु र हाम्रो यो सामुदायिक वनको उपभोक्ताको तर्फबाट हामीले गर्नुपर्ने डिभिजन वन कार्यालय तथा सब डिभिजन कार्यालयबाट चाहिँ हामीले सक्दो प्रयास गर्दैछौँ र यहाँहरूले चाहिँ केही बजेटको चाहिँ यहाँहरूले व्यवस्था गर्नु पर्यो र यो खोला खोल्सी यो कंकाली सामुदायिक वनबाट विभिन्न खोला खोल्सीहरू रहेको छ र यसमा चाहिँ सुक्खा डाँडाहरू रहेका छन् र विभिन्न सिँचाइका बोरिङहरू स्थापना भएका छौँ र यहाँहरूले बजेटको व्यवस्था गर्नुभयो भने यस खोला खोल्सी थुनेर हामीले एउटा पानीको लागि एउटा स्रोत, पानीको स्रोतको लागि चाहिँ रिचार्जेबलको लागि हामीले एउटा स्रोत बनाउनको लागि मद्दत पुग्दछ। र साथै एउटा कुरा म फेरि एउटा दुःख कुरा भन्न चाहन्छु। माननीय बागमती प्रदेश माननीय कृष्णप्रसाद खनालज्यू पनि हुनुहुन्छ र यसै खैरेनी नगरपालिकाका उपप्रमुखज्यू पनि हुनुहुन्छ, स्थानीय सरकार र कंकाली सामुदायिक वन उपभोक्ता चाहिँ एउटा यत्रो चैनपुर साथै यो एउटा पूर्व चितवनको एउटा एकदमै पवित्र एउटा महत्त्वपूर्ण एउटा संस्था हो र यसमा खैरेनी नगरपालिकाबाट गत 2079-80 र 80-81 मा चाहिँ एक पैसा पनि बजेट चाहिँ यहाँहरूले राख्नुभएको छैन है। म यसमा अलिकति दुःख व्यक्त गर्न चाहन्छु र एउटा पर्यटनको हिसाबले तपाईँको कंकाली पिकनिक स्पोट्स अब धार्मिक तपाईँको एउटा धार्मिक एउटा ऐतिहासिक रूपले पनि एउटा कंकाली मन्दिरको त्यत्रो ठुलो ऐतिहासिक मन्दिर छ, त्यहाँसम्म जाने बाटो पनि एकदम जीर्ण अवस्था छ। त्यहाँसम्म कति धार्मिक यो चितवन जिल्लाकै एकदम पर्यटकीय हिसाबले एकदम महत्त्वपूर्ण स्थान हो, यो एउटा गहना हो, खैरेनी नगरपालिकाको गहना। कंकाली सामुदायिक वनले एउटा टिकटको 2 रुपियाँ हामीले तिरेको हुन्छ कंकाली सामुदायिकबाट, तर यो खैरेनी नगरपालिकाबाट किन र के कारणले गर्दाखेरि यो कंकाली सामुदायिक वनको यो संस्थालाई चाहिँ बजेट चाहिँ यहाँहरूले बजेट जुन पारित गर्नको लागि चाहिँ यहाँहरूले यहाँको ध्यान चाहिँ अब आकर्षण गर्न चाहन्छु भन्दै फेरि पनि म यस चैनपुर खानेपानी कुसुम खोला र सरसफाइ उपभोक्ता संस्थाको फेरि उत्तरोत्तर प्रगतिको कामना गर्दै म आफ्नो छोटो भनाइ के अरे यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।